दुर्घटना भएको छ। एकाअर्कामा ठक्कर खाई र चालकहरू सडकमा लडी घाइते हुनुभएको छ। रगतमै भएको पनि देखिन्छ। दुवै मोटरसाइकल चालक लगायत मोटरसाइकलको पछाडि सवार व्यक्ति पनि सडकमा लडी एकदम सशक्त घाइते भएको देख्न सकिन्छ।
बर्बाद भएछ। अब के गर्ने?
दर्शक महानुभावहरू, घटनास्थल वरिपरिका मान्छेहरू उपस्थित हुने क्रम जारी छ।
हेलो, ओहो, यहाँ त भयङ्कर दुर्घटना भएछ। ल हेर त, अगाडि त्यो एकदम स्पिडमा तीव्र गतिमा आएको थियो नि जिगज्यागमा, त्यही बाइक हो कि क्या हो यो? ओहो, मलाई त यो पक्कै पनि यसले दुर्घटना अवश्य गर्छ जस्तो त लागिरहेको थियो। हेलमेट पनि लगाएको थियो, रातो बत्तीमा पनि क्रस गरेको थियो कि यो बाइकले। एकदमै जिगज्याग रफमा चलाएको थियो, आफूले पनि सेवन गरेको हुनसक्छ त्यो मोटरसाइकलले जस्तो लाग्यो मलाई। यहाँ त नभन्दै दुर्घटना भएछ भयङ्कर। ल साथीहरू, ल अब यो उद्धार गर्नुपर्छ। होइन होइन, मानव भइसकेपछि मानवको चाहिँ दवा गर्नुपर्छ। यस्तो दुर्घटनामा चाहिँ उद्धारमा हामी सबै लाग्नुपर्छ। ल छिटो छिटो प्रहरीलाई खबर गर्नु त। ल
मसँग ब्यालेन्स पनि छैन, फोन गर्दिनँ म त।
ल फोन गर्नु, सयमा पैसा लाग्दैन होइन, सयमा गर्नु ल।
ए सयमा फोन गरे पैसा लाग्दैन।
हजुर हजुर हजुर, सयमा फोन गर्नुहोस्।
भर्खरै घटनास्थलमा अर्को सवारी साधनको चालकले घटनास्थल नजिकै रोकी
जिल्ला ट्राफिक प्रहरी कार्यालय रूपन्देही प्रहरी हवलदार बालाजी केसी को बोल्नुभएको?
प्रहरीलाई खबर गर्ने प्रयास गर्दै हुनुहुन्छ।
तिलोत्तमाको यो वाणीग्राम चौकमा ठुलो दुर्घटना भयो, प्रहरी पठाइदिनु पर्यो सर।
हुन्छ सर, म हेर्दै गर्नु सर, म टोली तुरुन्तै पठाइदिन्छु सर।
सर छिटो पठाउनु पर्यो है सर।
जिल्ला प्रहरी कार्यालय रूपन्देहीमा सवारी दुर्घटना सम्बन्धी खबर प्राप्त भइसकेको छ।
Tango 359, Tango 359, Tango 35 over.
Roger sir.
जिल्ला ट्राफिक प्रहरी कार्यालयलाई पनि खबर पुगिसकेको छ।
Roger, त्यहाँ मणिग्राम चोकमा एउटा सवारी दुर्घटना भन्ने भएको छ भन्ने यहाँ कन्ट्रोलमा खबर भएको छ, तुरुन्तै टोली लिएर मुभ भन्नुहोस् ओभर।
ल सर, मैले टोली पठाइहालेँ।
ल ल होइन साथीहरू, ल लागौँ त, लागौँ त, ल हुन्छ, ल यो उद्धारको कार्यक्रममा लागौँ त। ल ल ल ल ल छिटो आउनु, छिटो हस्पिटल पुर्याउनुपर्छ घाइतेहरूलाई।
दर्शक महानुभावहरू देख्न सक्नुहुन्छ प्रहरीको गाडी घटनास्थलतर्फ आइरहेको छ। प्रहरी र ट्राफिक प्रहरीको संयुक्त टोली घटनास्थलमा पुगिसकेको छ। दुर्घटनास्थलको कारणले गर्दाखेरि सार्वजनिक आवागमनमा केही बाधा पुगेको देखिन्छ।